राम्रो यार बादल।
त्यही भएर भिडियो गर्नु पऱ्यो भनेको खै।
गर गर गर।
उता
साह्रो कस्तो ओह्रालो हेर भानु।
अब फेरि यहाँनिर
यही त देखियो
यहाँ पनि ओह्रालो छ अझ।
कुहिरो लगाएर
हेर्न ओह्रालो कस्तो ओह्रालो।
मेरो बाबु आयो हामी।
आफ्नै छ ल।
हेलो, यस्तो हुस्सु लाग्छ गाइज, हेर नि त। आमामा खतरा हिउँ जस्तै छ, चिसो सिरो।
आज कहाँ आउनु अहिले हो? कस्तो कुहिरो छ। के
आहा खतरा रहेछ बादल यार।
राम्रो राम्रो आउँछ खिचिदिनु।
डराएको त भयो क्या त्यसलाई।
कता बादल हेर। आहा म बोल्छु ल गाइज, हाम्रो चाहिँ यो मनकामना यात्रा हामी 2081 साल मङ्सिर महिनाको चाहिँ हामी 29 गते यहाँ आएको थियौँ।
दिँदैन दिदीको बोल्नु कहाँ बोलेको
त्यसपछि यहाँ एकदमै प्याक भएर चाहिँ हामी यहाँ यति धेरै भिड, यति धेरै भिड कि त्यो भिड त जिन्दगीमा देखेको थिएन।
त्यसमा
हामी आउने एकदमै सम्भव भएन र हामी बस्यौँ। अहिले चाहिँ हामी फर्किँदैछौँ।
त्यो ए
बादल त बाफ यार।
क्या दामी कुहिरो छ कि पुरै
दामी देखाएको छ। फुल खिच है, फुल खिच।
ठुलो के
भाइको कुन हो? भाइको यो दियो नि
जुन भयो एउटै हो।
कस्तो कुहिरो लाग्यो आम्मा हो।
भाइ, दियो बाबु, बाबु दियो।
राजु
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। तपाईँलाई चाहिँ फेरि यो नयाँ भ्लगमा स्वागत गर्दै आज म तपाईँलाई चाहिँ 300 वर्ष पुरानो ऐतिहासिक महत्त्व बोकेको मन्दिर अर्थात् माता मनकामना माईको मन्दिरतर्फ लाँदैछु। अर्थात् लखन थापाको वंशदेखि नै अहिलेसम्म मगर जातिको पुरोहित रहने चलन रहेको यो मन्दिरतर्फ तपाईँलाई म लाँदैछु। जुन मन्दिर चाहिँ हो माता मनकामनाको मन्दिर।
यसको इतिहास अलिकति लामै छ। अब माता मनकामना चाहिँ नि राजा रामशाहको रानी होइबक्सनु हुन्छ।
यस मन्दिरमा इच्छाएको मनको कामनाहरू पुरा हुन्छ भन्ने धार्मिक आस्था रहेको छ। त्यसैले हामी पनि यस मन्दिरमा चाहिँ दर्शन गर्नको लागि हिजो नै आएको थियौँ, तर एकदमै प्याक भएकोले चाहिँ हामीले आज बिहान चाहिँ यस मन्दिरको दृश्यहरू तपाईँलाई देखाउने कोसिस गरेको छौँ। आशा छ तपाईँलाई यो भिडियो अवश्य पनि मनपर्नेछ। त्यसैले तपाईँ यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी यो बसेको होटलतर्फबाट सुरु गर्छौँ। यो होटलबाट तपाईँलाई बिहानीको आकाश खुलेको मौसम देखाउँदै आज हामी यो भ्लग सुरु गर्छौँ। त्यसैले लागौँ भिडियोतर्फ। पुरा भाइ त डेन्जर तारी बोकेको छ बाबु यार। बोकेर हामी हिँड्दैछौँ गाइस, हामी बसेको होटल यही हो। अब हामी लाग्दैछौँ। ल जाउँ, ल जाउँ, जाउँ जाउँ जाउँ, ल जाउँ। ल गाइस, अब हामी जाँदैछौँ। पुरा भाइ चाहिँ पुरा ज्वरो बोकेर हिँडिरहेछ। ल अब हामी लाग्छौँ। खतरा भइरहेको छ भाइले त।
हेलो।
ल होटलमा लाग्नु अब। ओहो, यो चाहिँ बिहानी समय यहाँ एकदम आकाश खुलेको छ, बिहानी समय आनन्द छ यहाँ होइन। सुन्तला किन्नु पऱ्यो एक बोरा
खोइ त भने दिनु भएन।
सुन्तला। सुन्तला सुन्तला कसरी सुन्तला यो? कसरी सुन्तला त?
हजुर, 150 के भएको छ? यो 100 रुपियाँ कुन चाहिँ दिनु सर? भन्नुहोस् त। बोनी भएको छैन सर, बोनी गरिदिनुहोस् ल।
लाने एक किलो बोक्नु न।
कति राखिदिनु सर? यस्तो के अहिले उता गर्ने होइन, पूजा गर्ने होइन?
150 को पूजा त भिजै भएको, अब फर्किँला। हामी त सुन्तला किन्दै गएपछि तिर हामी हिजो फोटो खिचेको थियौँ, अब फोटो लिँदैछौँ। यताबाट हामी फोटो लिएर हिँडिसकेका छौँ। अब बिहानीको तपाईँलाई सिन देखाउँदैछौँ हामी। ल यो फोटो हामी खिचेर अब यसो मन्दिर बिहानीको समयमा फेरि मन्दिर देखाउँछौँ, त्यसपछि हामी हिँड्छौँ। ल गाइज, यो चाहिँ बिहानी पखको हाल नि, यो चाहिँ बिहानी पखको मन्दिरको सिन हो। ल गाइज, यो चाहिँ बिहानी पखको सिन, मन्दिर यस्तो छ, भयङ्कर राम्रो छ। ल गाइज, यो चाहिँ मनकामना मन्दिर हो। दर्शन गर्नेको निकै भिडभाड भइसकेको छ। अब हामी चाहिँ आज यो हिजै आइसकेका थियौँ, आज हामी फर्किँदैछौँ। अब हामी फर्किन्छौँ। जाउँ अब, जाने हो, जाउँ अब, फोटो खिच्ने हो। ल गाइज, ल ल ओके, बाई। अब हामी जान्छौँ। ल बाई भन केटा, ल बाई भन, बाई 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 भन, बाई भन, बाई।
ल बाई एभ्रिवान, हामी अब जाने क्रममा छौँ। अब हामी चढ्छौँ, यतिर हामी जाँदैछौँ। ल गाइज,
हाँस्यो त ऊ।
गाइज अब हामी जान्छौँ यताबाट। अब हामी टक्क खिच्छौँ फोटो। छोरो हाँस्यो।
अहिले आउनु मिलिहाल्छ।
ए गयो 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 छोरो गयो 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 गयो।
रमाइलो भयो नि।
ल
खै के होइन के भनेको राम्रो राम्रो गर्छ र खिच्नु
आहा खतरा रहेछ बादल यार।
डराएको त भयो क्या त्यसलाई नदेखेको।
कति दामी देख्यो बादल हेर। आहा
भिडियो हाल्नुपर्छ भिडियोमा।
कति दामी देख्यो बादल।
यहाँबाट हेर्नु पाउँछ
उता हेर्नु न त, उता पल्ट न।
यता आउनु न, यता आउनु मिलिहाल्छ।
आउन आउनु
यसो एकछिन ल, अनि बन्द होला नि त फेरि।
के आउन, के हुन्न, आउन के हुन्न, आउन के हुन्न।
आउनु म त यहीँ बस्छु भाइ भन्छ।
बादल बादल ए बादल सिक्यो
आहा कति राम्रो यार बादल।
त्यही भएर भिडियो गर्नु पऱ्यो भनेको खै।
गर गर गर
ऊ डरायो डरायो
साह्रो कस्तो ओह्रालो हेर बादल ओह्रालो कस्तो ओह्रालो
सर बमदानको ब्ल्याक हाउ ब्ल्याक how black how
तलतिर जाँदाखेरि तल शरीर हुँदो रहेछ कि यसलाई।
दादा
कति दामी है। आहा
कोही आउँदैछ कोही जाँदैछ,
कस्तो मुनि बाफ्रे।
कस्तो ओह्रालो छ है भयो।
अझ रमाइलो भयो हिजोको भन्दा है। खिच मेरो खिच हाम्रो, म बोल्छु यता। ल गाइज, हाम्रो चाहिँ यो मनकामना यात्रा हामी 2081 साल मङ्सिर महिनाको चाहिँ हामी 29 गते यहाँ आएको थियौँ।
दिदी आउँछ, दिदीको बोल्नु बोल्यो
त्यसपछि यहाँ एकदमै प्याक भएर चाहिँ हामी यहाँ यति धेरै भिड, यति धेरै भिड कि त्यो भिड त जिन्दगीमा देखेको थिएन।
त्यसको
हामी आउने एकदमै सम्भव भएन र हामी बस्यौँ। अहिले चाहिँ हामी फर्किँदैछौँ। हामी यतिर मेरो मिसेस, यतिर मेरो बेटा, यतिर मेरो भाइ, यतिर मेरो प्रमिला होइन, यतातिर बाबु भतिज, यतातिर चाहिँ मेरो सालोजी।
भाइलाई देखा
एकदमै रमाइलो भएको छ।
क्यामेराम्यान
अब क्यामेराम्यानले त्यो देखाउनुहुन्छ, उता देखाउ। एकदमै राम्रो छ अहिलेको वातावरण, खतरा इन्जोय भएको छ।
अब एक कतै फर्केको भनेको छ नि त।
आज चिसो थियो, आज
त्यसो थियो ए
बादल त बाफ यार।
क्या दामी कुहिरो छ कि
दामी देखाएको छ। फुल फुल खिच है, फुल खिच।
ठुलो खिचेको ए बाटो बाटो
आहा हुइ हुइ मेरो छोरो बाबु, ए बेटा then भाइ, बाबु खै, बाबु भाइको कुन हो?
भान्जाको
भाइको यो Then
जुन भयो एउटै हो नि।
कस्तो कुहिरो लाग्यो आम्मामा राजु।
भाइलाई then बाबु, बाबु then
खतरा लाग्यो यार।
लोभी छ कि यो, तेरो दादा जस्तो लोभी कोही पनि छैन।
भाइ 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 भाइ।
उता माथि बिचमा
ल गाइज, फाइनली हामी आइपुगिसकेका छौँ यताबाट। यस्तो छ यहाँको दृश्य चाहिँ।
कुन उकालो त्यो उकालो चढ्यो होइन? ए त्यो बाटो त उता बाटो छ नि त्यो।
यो हिँड्ने बाटो चाहिँ यो रे, पर्मिला हिँड्ने बाटो चाहिँ यो रे।
खै
फोटो खिचेन आयो कि लागिसक्यो।
यहाँ यो हिँड्ने बाटो
राम्रो आयो
ल गाइज, अब हामी फाइनली तलतिर ल्यान्डिङ हुने बेलामा छौँ। अब हामी आइसक्यौँ।
प्लेन ल्यान्डिङ, प्लेन ल्यान्डिङ भइसक्यो।
डर लाग्यो आन्टीलाई।
कस्तो मुख बनाएको भाइले चाहिँ फेरि
ल ल्यान्डिङ, हामी ल्यान्डिङ हुन लागेको छ अब प्लेनबाट, प्लेनबाट ल्यान्डिङ हुन लाग्यो।
एकदमै मजा आइरहेछ होइन, ल्यान्डिङ हुने बेला आएको छ ल्यान्डिङ। ल उता उता देखाउ अब।
ल त फाइनली
ल
हेलो बाबु, त मम्मीलाई अरे, आन्टीलाई अरे
ए कस्तो देख्यो योले
टाँसेर क्या फोटो खिच्न लागेको कि आन्टीलाई कति राम्रो लाग्यो।
जङ्गलतिर पनि देखाइदिउँ ल।
ए दिलो उता हेरे।
भयो।
ओ चक्का छ।
खै चुरो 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 यिनीहरूको
खिचिसकेँ मैले उताबाट। राम्रो आयो यता र उताबाट भयो।
हामी उतातिर हेर्छौँ, उतातिर हेर्छौँ कि
यता
उता हेरेर खिच्नु न।
के बेटा?
पानी देखाउन सक्नु भन्न सक्छ।
होइन
गाइस अब चाहिँ हामी फर्कियो।
ल गाइज, यो चाहिँ त्रिशुली खोला हो, देखेको त्रिशुली खोला हो, एकदमै गहिरो खोला, एकदम हरियो पानी छ।
हामी चाहिँ
अब हामी निस्किँदैछौँ गाइज।
हेरेर।
हेर हात
हेरिरहेको
आयो गाइज, हामी आइपुग्यो अब।
आयो हामी गाइस, फाइनली आयो,
ल ल्यान्डिङ भयो ल,
ल गाइज,
फाइनली ल्यान्डिङ।
ल ल्यान्डिङ भयो ल।
ल्यान्डिङ भयो हाम्रो केबुल कार ल्यान्डिङ भयो।
ल्यान्डिङ अब छ र काठमाडौँ पुग्यो।
ल गाइज।
अब यसको इतिहास अलिकति लामै छ। अब माता मनकामना चाहिँ नै राजा रामशाहको रानी होइबक्सनु हुन्छ। रानी छँदाको अवस्थामा पनि उहाँ चाहिँ दैविक शक्तिको रूपमा हुनुहुन्थ्यो। पछि अब माता मनकामना चाहिँ दैविक शक्तिको रूपमा हुनुहुन्छ भन्ने कुरा पछि थाहा भयो र त्यस समयमा आफ्नो श्रीमान बितिसकेपछि चाहिँ अब सती जाने चलन र हाम्रो पुर्खा सिद्ध लखन थापा, हामीहरूको पुर्खा चाहिँ सिद्ध लखन थापा उहाँकै चाहिँ सेवामा चाहिँ गोर्खा दरबारमा हुनुहुन्थ्यो। राजा रामशाहको देहान्त भइसकेपछि सती जाने समयमा चाहिँ नि हाम्रो पुर्खाले अब राजा पनि भएन रानी पनि भएन, जाने के गर्ने, मलाई पनि सँगै लैजानुहोस् भनेर बिन्ती चढाउँदाको अवस्थामा रानीले चाहिँ नि चितामा बसेर थापा म तिमीलाई फेरि पनि मेरो सेवा गर्ने मौका दिनेछु, तिमी आत्तिनु पर्दैन र तिमी हामीसँग जानु पनि मिल्दैन र यो ठाउँको नाउँ चाहिँ नि माता मनकामना उत्पत्ति हुनुभन्दा अगाडि कफ्याक भनेर चाहिँ नि भनिन्थ्यो। तिम्रो कफ्याक भन्ने ठाउँमा चाहिँ नि म शिलाको रूपमा उत्पत्ति हुनेछु, सम्पूर्ण भक्तजनको चाहिँ नि मनोकामना पूर्ण गर्ने कार्य गर्नेछु। मेरो आज पूजा चाहिँ नि तिम्रो सन्तान दर सन्तानले गर्नु भने भए भएर हामी मगर पुजारी चाहिँ।